नमस्ते। आज हामी एउटा यस्तो प्रश्नको गहिराईमा पुग्दैछौँ जुन सायद धेरैको मनमा खेलिरहेको हुन्छ। के हामी साँच्चै नै त्यो प्रिमियम वा भर्जिन लेखिएको नरिवलको तेलको लागि बढी पैसा तिरिरहेका छौँ? आउनुहोस्, यो रहस्यको पर्दा आज हामी सँगै हटाउँ। कल्पना गर्नुहोस् त, पसलमा त्यो चम्किलो महँगो भर्जिन नरिवल तेलको बोतल। देख्दैमा कस्तो राम्रो, तर मनमा एउटा प्रश्न उठ्छ नि, होइन र? विशेष गरी जब खाना पकाउनका लागि तेल चाहिएको छ। के यो मूल्य तिर्नु साँच्चै जायज छ कि हामी केवल राम्रो प्याकेजिङ र मार्केटिङको पछि लागिरहेका छौँ?
त्यसो भए त्यो महँगो र सस्तो तेल बीचको रहस्य के हो त? अचम्मको कुरा के छ भने यसको जवाफ विज्ञानमा लुकेको छ। र सबैभन्दा पहिलो र महत्त्वपूर्ण संकेत हो तेलको रङ। तेलको रङ किन फरक हुन्छ भन्ने बुझ्ने बित्तिकै मूल्यको पछाडिको कथा पनि आफै खुल्दै जान्छ।
यो सबैको पछाडि एउटा एकदमै सामान्य रासायनिक प्रक्रिया छ जसलाई भनिन्छ अक्सिडेसन। जब नरिवललाई सुकाएर खोप्रा बनाइन्छ, त्यो सिधै हावाको सम्पर्कमा आउँछ। हो, त्यही हावामा भएको अक्सिजनसँग प्रतिक्रिया भएर नै तेलको रङ प्राकृतिक रूपमै पहेँलो वा खैरो हुन जान्छ।
साधारणतया शुद्ध भनिने नरिवलको तेल कसरी बन्छ भनेर हेरौँ न त। सुरुमा ताजा नरिवल टिपिन्छ, त्यसपछि त्यसलाई सुकाएर खोप्रा बनाइन्छ। जब यो खोप्रा हावामा केही समय रहन्छ, अक्सिडेसनको प्रक्रिया सुरु हुन्छ। र हो, यही अक्सिडाइज भएको खोप्राबाट तेल निकाल्दा त्यो प्राकृतिक रूपमै पहेँलो देखिन्छ। यो कुनै मिसावट होइन, यो एकदमै प्राकृतिक प्रक्रिया हो।
ल, अब रङको विज्ञान त बुझ्यो। त्यसो भए बजारमा पाइने तेलहरूलाई हेरौँ। हामीले मुख्यतया तीन प्रकारका तेल देख्छौँ: भर्जिन, काठ प्रेस जसलाई कोल्ड प्रेस्ड पनि भनिन्छ, र सामान्य शुद्ध तेल। अब प्रश्न उठ्छ, यिनीहरू बीचको वास्तविक भिन्नता चाहिँ के हो त? आउनुहोस्, तुलना गरेरै हेरौँ।
यहाँ हेर्नुहोस् त, भिन्नता कति स्पष्ट छ। भर्जिन तेल ताजा नरिवलको दुधलाई एकदमै तीव्र गतिमा घुमाएर अर्थात् सेन्ट्रिफ्युज गरेर निकालिन्छ। त्यसैले त यो यति शुद्ध, सेतो र पानी जस्तै पारदर्शी हुन्छ। यसमा भएको लौरिक एसिड जस्ता तत्त्वले यसलाई छाला र कपालको लागि त अमृत समान बनाउँछ। अर्कोतर्फ काठ प्रेस र शुद्ध तेल दुवै सुकेको खोप्राबाटै बन्छन्। तर मुख्य फरक के हो भने काठ प्रेस तेललाई कम तापमा थिचिन्छ, जसले गर्दा यसको पौष्टिकता जोगिन्छ र यो खाना पकाउनको लागि उत्कृष्ट मानिन्छ।
यी प्राविधिक कुराहरू त ठिकै छन्, तर हाम्रो दैनिक जीवनमा हाम्रो भान्सा र सौन्दर्यको लागि यसको मतलब के हो त? अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नको जवाफ खोज्ने बेला भएको छ। कुन कामको लागि कुन तेल छान्ने?
र यहाँ छ मुख्य रहस्य। भर्जिन तेलको स्मोक पोइन्ट एकदमै कम हुन्छ। स्मोक पोइन्ट भनेको तेल जल्न सुरु हुने तापक्रम हो। मतलब तातो प्यानमा राख्ने बित्तिकै यो जल्न थाल्छ र धुवाँ आउँछ, जसले खानाको स्वाद र पौष्टिकता दुवैलाई नष्ट गर्छ। यसको ठिक उल्टो काठ प्रेस तेलको स्मोक पोइन्ट उच्च हुन्छ। त्यसैले यो पकाउनको लागि धेरै राम्रो र भरपर्दो विकल्प हो।
हो, यो कुरालाई राम्ररी याद राखौँ। यदि खाना पकाउनु छ भने काठ प्रेस तेल नै रोज्नु बुद्धिमानी हुन्छ। भर्जिन तेलको प्रयोग भान्सा बाहिरका कामको लागि नै उत्तम हो। यो एउटा सानो जानकारीले पैसा र खाना दुवै बचाउन मद्दत गर्छ।
छोटकरीमा भन्नुपर्दा भर्जिन तेललाई आफ्नो सौन्दर्य सामग्रीको हिस्सा बनाउनुहोस्। यो छालालाई नरम बनाउन र कपाललाई चम्किलो र स्वस्थ बनाउनको लागि अद्भुत छ। अनि आफ्नो भान्साको लागि भने काठ प्रेस तेललाई साथी बनाउनुहोस्।
ल, अब हामीसँग यो सबै ज्ञान छ। त्यसो भए अर्को पटक पसल जाँदा के गर्ने त? अब हामी एकदमै चलाखीपूर्वक किनमेल गर्न सक्छौँ र मार्केटिङको हल्लाको पछि नलागी विज्ञानको आधारमा सही निर्णय लिन सक्छौँ।
र अन्तिम निचोड यही हो। महँगो भयो भन्दैमा सधैँ राम्रो हुन्छ भन्ने जुन हाम्रो धारणा छ, त्यो यहाँ गलत साबित हुन्छ। भान्साको लागि सबैभन्दा उपयुक्त नरिवलको तेल त्यो सबैभन्दा महँगो भर्जिन तेल नहुन सक्छ।
अर्को पटक किनमेल गर्दा यो सरल गाइड याद गर्नुहोला। सबैभन्दा पहिले सोच्नुहोस्, तेल के को लागि चाहिएको हो। यदि खाना पकाउनु छ भने सिधै काठ प्रेस तेल खोज्नुहोस्। यदि छाला वा कपालको हेरचाहको लागि हो भने भर्जिन तेल किन्नुहोस्। हो, यसरी सही कामको लागि सही तेल प्रयोग गरेर पैसाको बचत पनि हुन्छ। त्यसो भए नरिवलको तेलको रहस्य त हामीले सुल्झायौँ। अब सोच्ने पालो। यस्तै अरू कुन प्रिमियम उत्पादन छ जसको बारेमा हामीले अर्को पटक खोजी गर्नुपर्छ? आफ्नो विचार हामीलाई पक्कै बताउनुहोस्।